हेलो एभ्रिवान, नमस्ते, जोरले धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। म हुँ तपाईकै साथी भीमा थापा मगर। साथीहरू तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज भने साथी निकै घाम लागेको छ है। हिजो यति पानी र के भन्छ त्यो असिना के यति खसो यति खसो, असिना बरर पानी सँगसँगै असिना र पानी यति बाक्लो आयो कि। अनि आज भने घाम चर्केको छ। आज भने हाम्रो खेतरा छ के, मकै खन्ने खेतरा, खेतरा हालेको। अनि त्यही भएर मैले चाहिँ यहाँ खाना बनाउँदैछु, सब्जी चाहिँ बनाउनै बाँकी छ। आज चाहिँ खेतरा चाहिँ 9 बजेदेखि लागेको है, अहिले 1 बजीतिर दिने हो। यहाँ चाहिँ मैले सिप्ली उसिन्न लाग्छु कि, यो चाहिँ पाल्पाबाट आएको सिप्ली चाहिँ अनि मैले चाहिँ यहाँ उसिन्न लागेको छु। यो सिप्ली चाहिँ अब खाना पनि लो भएर खाना मैले मात्र हो खाने, आमाले खानुहुन्न है। मलाई पनि लो भएर मैले चाहिँ अहिले चाहिँ नखाने, त्यही भएर यो चाहिँ उसिनेर राख्ने के, उसिनेर सुकाएर राखे पनि खाना एकदम मिठो हुन्छ के यो चाहिँ। अनि त्यही भएर उसिनेर राख्ने भनेर यो चाहिँ यसरी उसिनेर राखिदिन्छु मैले चाहिँ। भोलि पर्सि सिप्लीको सिजन सकिएपछि चाहिँ यस्तो मिठो हुन्छ कि यो सिप्ली चाहिँ। यस्तो यहाँ चाहिँ मैले बेसार नुन चुक हालेर उसिन्नु लाग्यो। यसरी उसिन्नु भने चाहिँ यसको तितो चाहिँ अलि जाँदो रहेछ क्या, नभए बेसै तितो हुन्छ नि त। यसलाई यसरी उसिनेर राख्ने कि त यसलाई भिजाएर राखे पनि यसको तितो जाँदो रहेछ के, त्यो चुकमा भिजाएर राखे पनि तितो जाँदो रहेछ, नै भने असाध्यै तितो हुन्छ। मैले चाहिँ आज सब्जी गराउन छ खेतरालाई। हिजो चाहिँ मटर बजारबाट मटर किनेर लिएर आएको मटर छ। त्यसपछि यो चाहिँ दिदीले देख्नुभएको सेमी छ, यो पनि पाल्पाको टमाटर, यो पाल्पाको लसुन। हाम्रो लसुन चाहिँ सकियो, अहिले चाहिँ छिटो सकियो, त्यही भएर पाल्पाबाट पठाइदिनु भएको छ कि लसुन। अदुवा पनि पहाडको अदुवा कति धेरै पठाइदिनु भएको यहाँ अदुवा। हामी त खासै खाइन्न खानलाई, त्यहाँदेखि खेतराहरू हुँदाखेरि पाहुनाहरू हुँदा चाहिँ खाइन्छ। अनि यति धेरै अब यो चाहिँ अब छिटो खाएन भने सुकेर भ्याइन्छ। अब यो चाहिँ आज खेतरालाई पकाइदिन्छु अलिकति अलिकति चाहिँ भोलि भोलि खानुहुन्छ, किनभने आज चाहिँ बेसरी घाम चर्केछ, ढिलो गऱ्यो भने घामले पोल्छ खाना चाहिँ। खाना पकाउने ठाउँमा एकदम घाम चर्केछ क्या, त्यही भएर म चाहिँ बनाउन सुरु गर्छु। खाएपछि अल्छी लाग्ने साथीहरू, रेस्ट टाइम हाफ टाइम भयो, खाना नास्ता खुलाएर खेतराहरू चाहिँ मकै खन्न जानुभयो। मलाई चाहिँ अल्छी लाग्यो मकै खन्न पनि, के गर्नु, जानु त पर्यो, भ्याउने भनेको कहिले भ्याइन्छ थाहा छैन। खेतराहरूले यति खनेर सक्नुभयो, अलिकति मैले पनि खनेको, किनभने मैले बिहानमा खाना पकाएँ नि त, त्यही भएर खन्न भ्याएन। पानी खानुहुन्छ बड्की दिदी? पानी खानुहुन्छ? त्यही खनेर यतातिर खन्न छ, खनेर नखनेको कति फरक हुने है साथीहरू। यतातिर नखनेको है, नखनेको यस्तो चेङ्रेङ्ग, खनेको यस्तो राम्रो देखिने गरे के, कति फरक हुने खनेको र नखनेको। आमाले चाहिँ आमाको काम पात साफ गर्न लगाइदिएको, आँपको पात सबै झरेर मकै डम्म ढाकेछ। आमालाई चाहिँ पत्ता साफ गर्न लगाएको, आमाले चाहिँ कहिले हो भ्याइने, अल्छी लागिसक्यो भन्नुभयो। आमाको चाहिँ अब सुत्ने टाइम भएको नि त, दिनमा रेस्ट गर्ने टाइम भएको। यो कोदालो लिनुहुन्न? यो सानो कोदालो लिनुहुन्न? यो सानो कोदालो, यो कोदालो किन? ओ त्यो बड्की दिदीले लिनुभएको थियो, छोड्की दिदी हो कि बड्की दिदीले? यो कोदालो चाहिँ सजिलो हो नि मकै खन्नको लागि। अँ, मलाई सजिलो लाग्यो यो कोदालोले। यस्तो झार छ मकैमा, सानसानो झार उम्रेको, बिन्दा अबेला हुने कि नै भने झार्नु बिन्नु नपर्दा छिटो छिटो हुन्थ्यो नि, खन्न मात्रै गाह्रो। हामीले यहाँ भ्याउँदासम्म भ्याउनुहुन्छ आमाले?
थाहा भएन, भन्न सक्दिनँ भन्नु न।
यो खोलामा कति धेरै छ क्या अझै माथितिरबाट झारेको। यति जम्मा गर्छु क्या दाजु कति पिउले यताबाट ल्याउँदा त भेम्ला नि कति नभेम्ला र
सब आँप फुलेछ यो खेतको तल मकै बारीमा सबै आँपको पात झरेर क्या सबै मकै जति सबै ढाकेछ।
पिउले उहाँबाट यता ल्याउँदा
यस्तो बनाइदिएछ यहाँ चाहिँ। यो चाहिँ सबै सोरे पारे कुहिन त यहीँ कुहिन्छ कि, त्यो मकै खन्न दुःख हुन्छ भनेर मात्रै नानी यहीँ कुहिन्थ्यो कि यो चाहिँ पर्थेन उस गर्नलाई बुटिल्नलाई।
भिन्दा भन्ने छ कि बाटा हो के अरे त्यहाँ
हाम्रो आमाले मकै साफ गरेर यतिसम्म बनाउनु भएको छ।
त्यहाँ घर बनाएर उहाँ जिङ्गानगर घर बनाउनु गएको छोरी।
हामी यहाँ आइपुग्नै लाग्छौँ। आमालाई एकदम हतार छ अहिले चाहिँ, सफा गर्नलाई एकदम हतार भइराखेछ। दम बढ्ला आस्ते आस्ते आमा, हतार नगर्नु।
दमबाट पनि जाने थियो नि सँगसँगै के
हामी पनि आस्ते आस्ते यहाँ चाहिँ बड्की दिदीहरूमा रेस्ट गर्नुभएको यहाँ खन्ने खेत्रा बड्की दिदीहरू।
यहाँ बड्की दिदी, यहाँ माइली दिदी हुन्।
यता माइली दिदी ल हेलो भनिदिनु, हेलो हेलो भन्नु, सबैलाई हेलो भनिदिनु।
हेलो बाबु, सन्चै हुनुहुन्छ? टाटा।
ए यस्तो शीतल आउँदा त अन्त गर्मी हुँदा त हरर हो नि। अब गर्मी भयो भनेर लाम्बाउले पनि लाइएन, अब बुढा आउँदाखेरि त कालै भइन्छ क्या बड्की दिदी, चिन्दैनन् क्या बुढाले त।
हजुर, नाइ चिन्नुहुन्छ, आफ्नो मान्छे किन नचिन्नुहुन्छ र?
ए बुढा आउँदा त मेरो बुढी पनि होइन क्या को हप्सिने हो भन्नुहुन्छ क्या बुढाले त, हो कालै।
होइन, चिन्नुहुन्छ, किन नचिन्ने हो र?
अब जाडो महिनाभरि गोरो भइएको थियो नि त, अब घाम लागेपछि त कालो भयो नि त, त्यही भनेर।
होइन, गर्मीमा झन् पहिलो छुट्याएर बस्ने हो।
पसिना कहाँबाट निस्केछ हेर्ने त, खुट्टा खुट्टा पसिना गुर्केछ
हिजो मेरो पनि सबै भिजेर यहाँ पुत्लुक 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 पानी आएको थियो क्या हिजो।
पुरा ज्यानभरि गुर्के, मोटर गाडी जस्तो गुरेर पसिना झरे कहाँबाट यस्तो झर्दो।
दबाई गर्दा यहाँ पुगिहाल्यो पसिना त। घामेको मारे।
आमा छोरीहरूलाई फोन गरेर आँप खाने जति यहाँ पत्ता सर्न आऊ भन्नुपर्ने भयो। को कोले आँप खाने ल आँप लिन आउने को कोले पाक्दाखेरि पत्ता सर्न आउन पर्यो, मलाई मात्र गाह्रो भयो भन्नु। ल यहीँबाट सबैले सुन्नुहुन्छ ल।
आउँदैन आउनु भन्नु भने के गर्छ?
पाक्दाखेरि त आउनुहुन्छ नि त, खान्छु भन्नुहुन्छ नि त। ल भन्नु, आमाले भन्दाखेरि आउनुहुन्छ क्या सबैजना। सुन्छन् भने डराउनु भयो आमा फेरि।
आफू बुढा ठहर भयो सोर्न पाइन्छ, आफू नभए के सोर्ने?
यस्तो आँप झर्छ नि, पात झर्दाखेरि त साँच्चै चाहिँ बुटै काटिदिउँ जस्तो हो नि, यति साह्रो झर्ने पनि।
यो आफै उब्रेको काट्न भनेको मुन्टो हावाले यो सानो खाले।
यो त एकदम फुलेछ, यो आँप चाहिँ यस्तो फुलेछ, खतरा फुलेछ कि यो आँप चाहिँ।
उब्रेको सानो सानो डल्लो डल्लो यत्रो यत्रो हो क्या, ठुल्ठुला हुन्न। यो हो क्या ठुल्ठुला हुने, त्यो पनि ज्यादै ठुलो छैन, हाम्रो घर पनि छ सानो बुटो, आफै उम्रेको, आफै कोसा लाग्छ के फुल्छ।
ए यस्तो फुलेछ कि यो माथिसम्म फुलेछ, बेसरी फुलेछ यो चाहिँ माथि माथिसम्म खतरा फुलेछ।
यो आफै।
मैले तपाईँलाई एक चिज देखाउँछु साथीहरू, मकै हामीले मात्र खान्नौँ कि फलिसकेपछि हामीले मात्र खान्नौँ। अहिले चाहिँ बाँडीचुँडी यहाँ देखाइदिन्छु तपाईँहरूलाई चाहिँ।
बाटीहरू खोल्न भन।
यहाँ बाँडीचुँडी खुलाउँछौँ कि हामीले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई देखाइदिन्छु एकछिन है, मैले यहाँ यसो गरेर देखाइदिन्छु मैले तपाईँहरूलाई।
लागेछ कति
यहाँ चाहिँ खाने मान्छेहरू अहिल्यैबाट, मान्छे के भन्ने जन्तुहरू, खाने जन्तुहरू यस्तो भएर बसेछ नि यहाँ। यहाँ देख्न सक्नुहुन्छ क्या तपाईँले, यहाँ देखाइदिन्छु। यहाँ यो टुप्पो खाइदिएपछि मकै के हुन्छ, कसरी खाने हो हामीले? यहाँ हेर्नु, ए यत्रो यत्रो गोल्ठे गोल्ठे बस्छन् क्या यहाँ खाने चिज। ए यस्तोले खाएपछि हामीले मकै के खान पाउने हो? हामीले त यही बुटलाई मसार्ने मात्रै। ए यस्तो यस्तो हुन्छ, यस्तो यस्तो भएपछि कसरी खान पाउनु मकै?
लौकालाई पानी ए दबाई छिट्न भनेको नि त्यस्तो आएको भिजा पानी लौका यसै बटिरहेको छ जम्मै किराले,
यो सबै मकै जति यस्तो खाइदिएर सबै सुइरा सुइरा खाइदिएर यस्तो सत्यानाश गराएपछि के गरी खानु मकै त? यी छैन, यस्तो बस्छन् यहाँ नि, यस्तो बस्छन् त।
यसलाई पनि दबाई हाल्नु छ।
अनि के गरी खाने मकै? सबैमा छ के दबाई नछिटी नहुने के, दबाई नछिट्ने भन्दा पनि यस्तो यस्तो बलियो भएर बस्ने क्या अझै। ओहो नि राजा, तिमीले मात्र खाने, हामीले यहाँ कति दुःख गरेछौँ खान भनेर। यहाँ मलजल, यहाँ खन्ने खेतरा, खेतराको छुट्टै, मलको छुट्टै, यहाँ खाने ल हेर खानेमा उसहरू खेतराहरू ल हेर, खाने खेतराहरू काम गर्न आउन परेन, खान मात्र यत्रो तिमीहरूलाई
आँखाले नठहराउने।
यत्रो धेरै खाइदिने तिमीहरूलाई हामीले चाहिँ के खानु नि? भोलि पर्सि चाहिँ हामीले घोङ्गा लाएर नखानु, तिमीहरूले मात्रै खाने। एउटा सधैँ भन्ने कुरा एउटा नराख्ने कि सबै खाइदिएर ल हेर। यस्तो खाइदिएपछि नि हुन्छ त? खाएर अझै भाग्ने, यहाँको त भागिसकिछ। यस्तो खाइदिएपछि अनि मकै कहाँबाट हुन्छ त? खाएर टुनटुन भएर बस्ने क्या। अझै यहाँको त भागी सानो सानो रहेछ। यस्तो खाइदिन्छ मकै, अनि कहाँबाट हुन्छ त मकै? यस्तो खाएर कहाँ गएको? यो त भागिसकेछ यो त। यस्तो खाइदिएर बस्ने के यत्रो खाइदिएपछि अनि हामीले त त्यही बोटलाई मसार्ने मात्रै हो, खान पाउँदैन यस्तो चालले त।
कति?
बल्ल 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 यो एउटा गरा सकियो साथीहरू खनेर, यति मुस्किलले सकियो खनेर चाहिँ।
ऐसा सुई लगा टटर करबे। हजुर।
एक्सर्साइज आज मात्र हुन्छ कि भनेको भोलि पनि हुने भयो एक्सर्साइज चाहिँ। भोलिलाई पनि रह्यो एउटा गरा। अनि फेरि रात परिसक्यो। यो मच्छर कति धेरै आछ पुरा वरिपरि कति बाक्लै आछ मच्छर चाहिँ। हस् त साथीहरू, तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्छ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, अनि सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। तपाईँको रात राम्रो रहोस्, राम्रोसँग सुत्नु होला भन्दै म चाहिँ बिदा हुन्छु। के भन्न बड्के दिदी, के भन्न छ?
हजुर।
के भन्न छ? हेरेर बस्नु।
अब के अरे साँझ परो होइन, दिनभरि त अब काम गरियो होइन, अब साँझ परो, अब रात जसरी अब
सुत्न पर्यो, सुत्न पर्यो,
सुत्न परो, बिताउन परो होइन, भोलिपल्ट फेरि काममा जाने, त्यही हो होइन।
काममा जानु पर्यो। तपाईँहरू पनि सुत्नु होला, हामी पनि अब घरतिर लाग्छौँ भन्दै। सुत्ने त अहिले के सुत्ने हो, खाना खानु छ, खाना बनाउनु छ, खानु छ भन्दै म चाहिँ बिदा हुन्छु।
त्यही त।
हस् त, बाई बाई।